राम्रो फुल फुले रोज फुल, वाउ। ना जाडो भयो कस्तो।
हेलो
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू ब्लगको साथमा आज नि आइसके साथीहरू तपाईँहरूको माझमा सदाका दिन जसरी भिडियो लिएर। अनि तपाईँहरूको चाहिँ तिहार कस्तो भयो साथीहरू, प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। मैले तपाईँहरूको कमेन्ट पक्कै पढ्नेछु, मैले कमेन्ट पनि पढ्छु। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ मलाई थाहा हुन्छ नि त, त्यही भएर साथीहरू हाम्रो चाहिँ तिहार ठिकै भयो होइन। टिका मात्रै नलगाएको, टिका नलागेको, तर हल्का चाहिँ टिका नलगाउँदा चाहिँ हल्का खल्लो चाहिँ लाग्दो रहेछ। तर खाना बस्न मम्मीहरूसँग, भाइहरूसँग, दिदीसँग बस्न पाइयो, रमाइलो गर्यो। जे होस् टिका नभए पनि एकदमै रमाइलो भयो। जो जहाँ भए पनि सबैजनाको तिहार चाहिँ कस्तो भयो साथीहरू, प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हाम्रो घर चाहिँ साँझ राति चाहिँ सानो भैलो यतै गाउँ थियो, हाम्रो यही टोलको भैलो चाहिँ भैलो खेल्न आएको थियो। मैले चाहिँ त्यो भैलोको क्लिपहरू थोत्तरै राखेको छु, हेरेर कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूले हेरेर प्लिज कमेन्ट चाहिँ गर्न न। चिच्चा भैलो खेला भट्टा
यहाँ नजिकै छ र केही जोड्ने मैले त्यो पलस
खै कतिजना हौ जम्मा हौ त होइन आन्टी?
खै जम्मा भए त कतिजना सुस्ने के भयो? जाऊ रक्षा। सुस्ने के भयो
जाडो भयो कस्तो।
अलि चिच्चाएर भन मम्मी उठ्न।
कस्तो अँधेरो देखियो यार। माउटे यता हुनुहुन्छ, कस्तो एक्लै हिँड्नु हो तपाईँ?
उता पनि छ नि त। त्यहाँ छिन्काहरूको
कस्तो ला भैलो टाढा अलि चिच्चाओ झर्ने बल्ल हेर्नु हो त्यहाँबाट।
झर्नु के तलतिर।
किन बोलायो? कसको बाइकले?
बजार बस्छ बाइकले हान्थ्यो।
मम्मी झर्न लाउनु पर्ला।
नाच एकछिन नाच।
यता राखेको यता।
तिनी फेरि आमा हुन्।
आमा रे यो करकरीकी आमा, यो छोरी
ए फेरि थपेको
एकछिन
राख के हो?
ए राख झोलामा रोटी।
मलाई खाना पकाउन लगाइदिएर यसरी यहाँ आएर बस्ने मोबाइल चलाएर।
यहाँ भर्खर मैले भ्याएर बसेको होइन,
मैले नि खाना बनाएर भ्याएँ खाना। तिहार सकियो साथीहरू, हाम्रो काम सुरु हुन थाल्यो। बुटोल जाने मान्छेलाई काम कता, भोलि त आज त गइहाल्छिन् भनेर हो। आज आएर फेरि मम्मी र म माथि टक्लक टुक्लुक, भोलि त फेरि दिदी आउँथ्यो।
निस्कने भाइ
कति सालमा कोदालो छुनु हौ तपाईँले?
के को साल हुने?
अस्ति भर्खर आएर खनेको भन न।
अस्ति भर्खर खाना आएर ऊ सिपचना लाएर त्यत्र बसिसकेका छन्।
ए यिनी सिपचना लागेको तपाईँले हो?
भाउजूले र मैले मात्र।
तिहार कस्तो भयो त तपाईँको?
कस्तो
तपाईँको कस्तो भयो तिहार?
हाम्रो त बबाल।
चाहिँ लसुन खनेर अब लगभग भ्याइसक्यो, एउटा ड्याङ मात्रै छ।
भैलो नि खेल्यो होइन भाउजू, भैलो नि खेल्यो नि भाउजू।
यो चाहिँ अस्ति नै, यो मैले खने कि अस्ति नै हो नि त मम्मी।
भैलो पनि नाच्यो।
फेरि लसुन झार आएछ भाइ। ए मम्मीलाई मैले गोपी ल्याउनु र लाम्ला भने हो।
बेरमा
तरकारी खान हुन्छ के अरे आमा, कस्तो राम्रा बहना गोपी यहाँका।
गोपिया झार आउनु लागेछ मम्मी। ओहो अब त धनियाँ फलेर यति राम्रो हुन्छ यहाँ चिमको धनियाँ। मम्मी प्याजका बेर्ना हुन्? ह मम्मी कस्तो झार आयो प्याजका बेर। साग साग नि रहेछ,
गोड्दै त नाम भन्छ, धारा भन्छ, घोर्दै भन्छ,
झार आहा मम्मी।
गोड्दै के बसेको।
धनियाँ टिप्न पर्छ हुन्छ फेरि यत्रिको रहेछ कि सानो रहेछ। दालमा धनियाँ, दालमा र मासुमा धनियाँ यस्तो मिठो हुन्छ। ए यो उस प्याजै गोडिन्छ यार झारसित चाहिँ। भो अलि ठुलो भएपछि गोड्दिनँ होला। त्यो चाहिँ सिप्चना, बकुले सेमी। ओहो मरौटी कति ठुलो रहेछ यहाँ चाहिँ।
यहाँ त धेरै कति बाक्लो लगाइरहेछ नि नै।
यो मरौटी अब चिसोमा यसले यस्तो तातो बनाउने काम गर्छ। के रे यो उस चटेर टिपिदिने हो, सकिन्न भाइ। माथि माथि छन्। अहिले खाना खाएपछि टिपमलाई जाम के खाना खान।
अलि बङ बङ त खाना
यहाँ भन्दा मैले खनेकै छु, जरामा माटो हालिदिएकै छु। यहाँभन्दा कतिको खन्छन् र। तर अहिले तरकारी मजाले खान पाइन्छ थलो हो नि पा।
जाँदै
सिप्चना त उता पनि है, उता पालतिर मल्खा त मुनि।
कता कता पाल्दैन त्यहाँ
अँ
रहेको होला नि होइन। होइन, यो पहिल्यै त्यहाँ बोरा चार दाना थियो र यता रोपिदिएँ, फेरि उता फेरि कान्छा सिमबाट ल्याएर उता रोपिदिएको।
झार गोडेर आऊ मम्मी पहिला,
अँ न यहाँ झार थियो कुरो हो नि त, बाक्लो थियो के झार।
त्यही भएर ढिला गर्नु त। त्यो साग एउटै हो यो र त्यो साग।
खै यो साग फुल्दैन भन्थिन् कि,
त्यहाँ बेर्न त लाउनु है चाहिँ,
त्यो बेर्न लागेको होइन के,
जमाएको
जमाएको
त्यही त बेर्न जमाउनु है चाहिँ। यो साग र त्यो साग एउटै हो कि नै भने।
होइन। हुन त एउटै हो के साग त, फुल्ने र नफुल्ने हुन्छ नि त।
साग फुले त बिउ राख्न आउँछ कहिले।
फुलो भने खान पाइन्न, फुलेन भने पछिसम्म खान पाइन्छ। उहाँ डोरासम्म लागेको साग कस्तो राम्रो थियो बाबा बित्ने साल।
अँ भाइ त्यतिखेर नि त
नाम्लाले बोक्ने थियो के भाइ त्यति बेला त।
मान्छे बित्ने साल अन्नले दिन्छ अरे के होइन। अब गर्नु। हामीले चाहिँ तोरीको साग टिपेर फेरि यसलाई बफाएर अनि फेरि कस्तो मुखामा घाम परौँ बफाएर त्यसपछि फेरि यसलाई सुकाएर होइन, यसलाई चाहिँ सुका साग भन्छ। अझै तातेको रहन्छ, आचो भए पानी तातो रहेछ। यसलाई बफाएर यो चाहिँ अलि भोलि पर्सि तरकारीको अभाव हुँदाखेरि चाहिँ आलुसँग चटचट्टै भुटेर खान राम्रो हुन्छ साथीहरू। को कोले यस्तो खानुभएको छ कमेन्ट गर्नुहोला। सुकाएको साग, यसको नाम चाहिँ सुकाएको साग भन्छ। यो चाहिँ हामीले जहिले गर्छौँ साथीहरू, सधैँ गराउनुहुन्छ कि मम्मीले यस्तो। यो चाहिँ कति एक डेक्ची थियो घटेर यति भएछ।